नमस्कार, लोकसेवा सारथी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म लोकसेवा आयोगले लिने कम्प्युटर स्किल टेस्टसँग सम्बन्धित भिडियो ल्याएर उपस्थित भएको छु। आज हामी लोकसेवा आयोगले लिने विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सोधिने कम्प्युटर स्किल टेस्टसँग सम्बन्धित विषय विन्डोजका केही बेसिक क्वेसनहरूको सोलुसन लिएर उपस्थित भएको छु र ती क्वेसनको समाधान आज हामी सँगसँगै मिलेर गर्नेछौँ। कृपया यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। यदि तपाईलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला र तपाईका साथीहरू लोकसेवा आयोगको लिखित परीक्षा पास गर्नुभएको छ र अब कम्प्युटर स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने कृपया साथीहरूलाई पनि सेयर गरेर आफ्नो सहयोग गरिदिनुहोला र आफ्ना साथीहरूलाई सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र आफूले पनि कम्प्युटर स्किल टेस्टसँग सम्बन्धित नलेज प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अब ढिला नगरी आजको विषयवस्तुतिर प्रवेश गरौँ। मसँग आज विन्डोज बेसिकका 10वटा क्वेसनहरू रहेका छन् र हामी विशेष गरी विन्डोजको सिरिजमा छौँ। विन्डोजको सिरिज अन्तर्गत रहेर कम्तीमा मैले 50वटा क्वेसनको सोलुसन लिएर उपस्थित हुने कोसिस गरेको छु। आजको पहिलो पार्टमा मैले 10वटा क्वेसनको सोलुसन तपाईहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। अब लागौँ हामी विन्डोजका क्वेसनहरूतर्फ। क्वेसन प्र्याक्टिस अन्तर्गत रहेर आज पहिलो सिरिजको पहिलो पार्ट हो, विन्डोज सिरिजको पहिलो पार्ट, पार्ट 1 मा मसँग जम्मा जम्मी 10वटा क्वेसन रहेका छन्। क्वेसनहरू तपाईँले देखिसक्नु भएको छ। भिडियोलाई पज गरेर तपाईँले यी क्वेसनहरूको आफै पनि सोलुसन गर्दा अझै बेटर हुनेछ र यदि तपाईँ सोलुसन निकाल्न सक्नु भएन, तपाईँ झुक्किनुभयो भने भिडियोलाई हेरेर तपाईँ कोसिस गर्न सक्नुहुन्छ। म अब तपाईँको स्क्रिनमा देखिरहेका क्वेसनको सोलुसनतिर अगाडि बढेको छु। क्वेसन नम्बर 1 मा रहेको छ सो the system information. सिस्टमको इन्फर्मेसनलाई सो गर भनेको छ। अब सिस्टमको इन्फर्मेसनभित्र धेरै कुराहरू हुन्छन् है। मैले यहाँ दुई चारवटा कुराहरू राखेको छु, जस्तो ऱ्याम, ओएसको भर्सन हैन, प्रोसेसर, प्रोडक्ट की, यी कुराहरू छन्। अब यसलाई कसरी सो गर्ने भनेर क्वेसन सोधेको, त्यसको प्रोसेसलाई हामीले हेर्नेछौँ। पहिलो कुरा त तपाईँले के कुरा ध्यान दिनु पर्यो भने, जस्तो अगाडि हामीले आफ्नो डेस्कटपमा आफ्नो रोल नम्बरको फोल्डर र त्यो फोल्डरभित्र आफूलाई आवश्यक पर्ने फाइलहरू क्रिएट गरिसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर तपाईँ त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सर्वप्रथम त उक्त आफ्नो रोल नम्बर फाइलको के अरे सरी रोल नम्बरको फोल्डर ओपन गर्नेछौँ र फोल्डरभित्र आज हामी विन्डोजका कुराहरू गर्दैछौँ। सो त्यसको लागि हामीले विन्डोजको फाइल ओपन गर्नुपर्ने हुन्छ। मैले यहाँ ओपन गरिसकेको छु। अब त्यो ओपन गरिसकेपछि पहिलो कुरा हामी क्वेसन नम्बर 1 को सोलुसन गर्दैछौँ। त्यसको लागि क्वेसन नम्बर 1 लेखेर मैले इन्टर गरेँ र क्वेसन फेरि एकपटक पढौँ। क्वेसन के छ त भन्दा सिस्टमको इन्फर्मेसनलाई सो गर भनेको छ। अब त्यो सिस्टमको इन्फर्मेसनलाई सो कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सर्वप्रथम त हामी आफ्नो डेस्कटपमा फर्किन्छौँ र डेस्कटपमा रहेको this PC अर्थात् तपाईँसँग my computer भन्ने अप्सन हुन सक्छ, त्यसलाई राइट क्लिक गर्नुहोस्। यदि तपाईँ सर्टकट की याद गर्नुहुन्छ भने डेस्कटपमा रहेको this पीसीमा क्लिक गर्न बित्तिकै अल्ट इन्टर गर्नु भने तपाईँले त्यो सोलुसन पाउनुहुन्छ। र अब कसैलाई त्यो सर्टकट कीहरू याद नहुन सक्छ, त्यसको लागि this पीसीलाई राइट क्लिक गरेर प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि सिस्टमको इन्फर्मेसन देखिन्छ। यहाँ धेरै कुराहरू हुन्छ, तपाईँले याद गर्न सक्नुहुन्छ के के कुरा सोधेको छ। अब सिस्टम इन्फर्मेसन नभएर तपाईँले डिभाइसको नाम सो गर भन्न सक्छ, प्रोसेसर सो गर भन्न सक्छ, ऱ्यामलाई सो गर भन्न सक्छ, डिभाइसको आइडी, डिभाइसको हैन प्रोडक्टको आइडी के हो, सबै कुराहरू, सिस्टमको टाइपहरू, अपरेटिङ सिस्टम सबै कुरा सोध्न सक्छ। यहाँ देखिन्छ, जे सोधे पनि आउने प्रोसेस चाहिँ यही हो है। अब तपाईँलाई एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। यदि तपाईँको किबोर्डमा एउटा प्रिन्ट स्क्रिन भन्ने की छ भने तपाईले त्यो कीलाई प्रेस गर्न बित्तिकै प्रिन्ट यो हाम्रो स्क्रिनसट हुन्छ है। त्योलाई हामीले केही पनि गर्नु पर्दैन, जस्ट विन्डोजको जुन हामीले बनाएको फोल्डर छ, के अरे फोल्डरभित्र फाइल छ, त्यो फाइलभित्र गएर हामीले कन्ट्रोल भी गर्न बित्तिकै पेस्ट हुन्छ। तर यहाँ मैले गरेँ भएन, किनभने मसँग त्यो किबोर्ड छैन। ओके, अब त्यो भइरहँदाखेरि अब म त्यो छैन, ए तपाईसँग पनि छैन होला, तपाईँ आत्तिन सक्नुहुन्छ। त्यसको सोलुसनको लागि मैले यो टेक्निक अपनाएको छु। त्यसको लागि तपाईँले किबोर्डमा भएको विन्डोज कीलाई प्रेस गर्नुहोस् अथवा सर्च बारमा जानुहोस्। त्यही सर्च बारमा गएर स्निपिङ टुल सर्च गर्नुहोस् है। SNIPPING snipping tool भन्ने हुन्छ। स्निपिङ टुल भन्ने सर्च गर्नुहुन्छ, तपाईसँग प्रायः हुन्छ है यो। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईले लिन खोजेको स्क्रिनसट कुन हो त? यो सिस्टमको इन्फर्मेसन वाला हो नि त हैन। हो, यसलाई तपाईले ट्याक्क यसरी स्क्रिनसट लिनुहोस् है, स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिइसकेपछि तपाईको यहाँनिर अलिकति बढी मेरो अप्सन किन आएको त भन्दा यहाँ यसलाई क्याप्चर गर्नुहोस् कि सेभ गर्नुहोस् कि कपी गर्नुहोस् भनेको छ। क्याप्चर गर्दा पनि हुन्छ, कन्ट्रोल इन्टर गर्दा क्याप्चर हुन्छ हैन, कन्ट्रोल सी गर्दा कपी हुन्छ। तपाईले यसलाई कपी गर्नु, कपी गरेर तपाईले विन्डोजको जुन फाइल छ त्यसमा गएर तपाईले कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गर्न बित्तिकै के भयो त? तपाईले जुन स्क्रिन गरेको, जुन स्क्रिनसट गर्नुभएको थियो त्यो कुरा यहाँ आएर देखियो। पेस्ट गर्न बित्तिकै क्वेसन नम्बर 1 को सोलुसन हामीले गर्यौँ। अब यहाँ लास्टमा छ, लास्टमा गएर इन्टर गर्नुहोस् र क्वेसन नम्बर 2 को सोलुसनतिर जाउँ हामी है त। क्वेसन नम्बर 2 ले के सोधेको छ त भन्दा change the desktop wallpaper or desktop theme. Desktop wallpaper र डेस्कटपको थेमलाई कसरी चेन्ज गर्ने भनेर त्यसको प्रोसेस देखा भनेको हो कि है। अब त्यसलाई हामी कसरी देखाउने? यो सेटिङलाई बन्द गरौँ र फेरि डेस्कटपमा जाउँ। डेस्कटपमा गइसकेपछि खाली स्पेसमा राइट क्लिक गर्नुहोस् र यहाँ पर्सनलाइज भन्ने अप्सन छ, पर्सनलाइज भित्र जानुहोस्। पर्सनलाइज भित्र गइसकेपछि यहाँ ब्याकग्राउन्ड छ, थेम छ। तपाईँले के चाहिएको छ? तपाईँले थेम सोधेको छ भने थेममा क्लिक गर्नुहोस्। यदि तपाईँलाई के सोधेको छ, ब्याकग्राउन्ड सोधेको छ, ब्याकग्राउन्डभित्र थेम छ। अब यसलाई अरू केही पनि ब्याकग्राउन्ड चेन्ज गर्न लाग्छ, तपाईँसँग एकदम टाइम सर्ट हुन्छ। टाइम छोटो भएको कारणले यसलाई सिधै के गर्नुहोस्, प्रिन्ट स्क्रिन गर्नुहोस्। प्रिन्ट स्क्रिन कसरी गर्ने मैले अगाडि तरिका सिकाएँ। यसलाई यसरी प्रिन्ट स्क्रिन गर्नु र यसलाई कपी गरेर के गर्नुहोस्, त्यही अगाडि विन्डोजको फाइलको क्वेसन नम्बर 2 मा गएर कन्ट्रोल भी गरिदिनुहोस्, यहाँनिर आएर बस्छ। फेरि तपाईँ लास्टमा जानुहोस्, क्वेसन नम्बर 3 गर्नुहोस्। क्वेसन नम्बर 3 गरेपछि अब क्वेसन नम्बर 3 को एन्सर हेर्नु है, के छ क्वेसनले के सोधेको छ, change the resolution of your screen. तपाईको स्क्रिनको रेजुलेसन चेन्ज गर्नुहोस् भनेको छ है। अब चेन्ज गरेर देखाइराख्नु पर्दैन, त्यसको प्रोसेस मात्रै हामीले देख्ने हो। फेरि बाहिर आएँ म, डेस्कटपमा राइट क्लिक गर्नुहोस्। अब स्क्रिनसँग सम्बन्धित कुराहरू कहाँ छ त भन्दा डिस्प्ले भन्ने अप्सनभित्र छ है त। डिस्प्लेमा जानु, डिस्प्लेभित्र गइसकेपछि डिस्प्ले रेजुलेसनको कुरा सोधेको हो नि है। तपाईको स्क्रिनको रेजुलेसन चेक गर्न खोजेको हो। रेजुलेसन भन्ने अप्सन यहाँनिर मैले तपाईँलाई देखाएँ। डिस्प्ले रेजुलेसनमा जानु, डिस्प्ले रेजुलेसनमा गएर यहाँनिर एउटा ड्रप डाउन भन्ने अप्सन छ। तपाईँले यहाँनिर गएर के गर्नुहोस्, प्रिन्ट स्क्रिनसट लिनुहोस् है। प्रिन्ट स्क्रिनसट लिने कुरा तपाईँलाई मैले देखाइसकेको छु। सेम प्रोसेस, यसरी स्क्रिनसट लिनुहोस्, कपी गर्नु, विन्डोजको डकुमेन्टलाई ओपन गर्नुहोस् र पेस्ट गरिदिनुहोस्। यो क्वेसन नम्बर 3 को सोलुसन भयो। क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 ले के भन्छ त भन्दा ध्यान दिएर सुन्नु है, क्वेसन चाहिँ एकदम ध्यान दिएर बुझ्नुहोस्। Lock your PC screen, PC स्क्रिनलाई lock गर्नुहोस् इन 5 मिनट है। यदि तपाईँ चाहिँ काम गर्दा गर्दै यहाँबाट निस्केर जानुहुन्छ, यत्तिकै छोड्नुभयो, तर त्यो 5 मिनटपछि यो हाम्रो स्क्रिन चाहिँ लक होस् भन्ने चाहनुहुन्छ भने कसरी गर्नुहुन्छ भन्ने क्वेसनले सोधेको हो। यसको लागि हामी राइट क्लिक गर्छौँ डेस्कटपमा र त्यही डिस्प्ले सेटिङभित्र जान्छौँ।
डिस्प्ले सेटिङभित्र गइसकेपछि हामीसँग यहाँ एउटा अप्सन छ। कुन अप्सन छ त भन्दा डिस्प्ले रेजुलेसनका कुरा गऱ्यौँ, डिस्प्ले ओरिएन्टेसन, मल्टी डिस्प्ले, एडभान्समा गइसकेपछि यहाँनिर तपाईँ पर्सनलाइजभित्र गएर लक स्क्रिन भन्ने भेट्नुहुन्छ है त। फेरि अलिकति झुक्किनु भयो भने म फेरि सुरुदेखि आउँछु। यहाँनिर अलिकति झुक्किनु भयो कि जस्तो लाग्यो। राइट क्लिक गर्नु डेस्कटपमा, डिस्प्ले भनेको थिएँ, पर्सनलाइजभित्र गएर पनि मिल्छ है त। पर्सनलाइजभित्र गएर यहाँनिर तपाईँले लक स्क्रिन भन्ने अप्सन देख्नुभएको छ है। लक स्क्रिनभित्र स्क्रिन टाइम आउट भन्ने अप्सनमा जानुहोस्। स्क्रिन टाइम आउट भन्ने अप्सन यतातिर छ। यहाँ गइसकेपछि हामीलाई सोधेको कति मिनटमा हो, 5 मिनटमा सोधेको छ। ओके, यहाँनिर आउनुहोस्। अब यहाँनिर एउटा देख्नुहोस् स्क्रिन स्लिप हैन, हाइब्रिड टाइम आउट भनेको छ। यो ड्रप डाउन अप्सनमा क्लिक गर्नुहोस् र हामीलाई सोधेको कति मिनटमा हो, 5 मिनट सोधेको छ, 1 मिनट, 2 मिनट, 3 मिनट जति पनि भन्न सक्छ है। यहाँ धेरै छ, नेभर भन्ने अप्सन छ। यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, अब प्रिन्ट स्क्रिन लिएर ट्याक्क राख्नु, एप्लाई गरिराख्नु पर्दैन है। नक्साको टाइम एकदमै छोटो हुन्छ, त्यो कारणले प्रोसेस देखाउने हो, गरेर हेर्नु पर्दैन। त्यसपछि विन्डोजको फाइल खोल्नुहोस् र यसमा कन्ट्रोल भी गरेर सेभ गर्नुहोस्। फेरि यहाँ गएर इन्टर गर्नुहोस्, क्वेसन नम्बर 5 जानुहोस्। क्वेसन नम्बर 5 लाई हेर्नु के छ त। अब क्वेसन नम्बर 5 लाई भनेको छ set the PSC screen saver भनेको छ है। स्क्रिन सेभरमा PSC set गर भनेको छ। सेट गरेर हेरिराख्नु पर्दैन। हामी कहाँ जान्छौँ अब, यसलाई फेरि म बन्द गर्छु, सुरुमा आउँछु खाली स्पेसमा, डेस्कटपको खाली स्पेसमा, अनि फेरि पर्सनलाइजभित्र जानुहोस्। पर्सनलाइजभित्र अब जुन स्क्रिन सेभर भनेको फेरि त्यही लक स्क्रिन जानुहोस् है। लक स्क्रिनभित्र जानु। लक स्क्रिनभित्र अगाडि हामीले स्क्रिन टाइम आउट हेरेका थियौँ। अहिले हामीलाई के सोधेको छ, स्क्रिन सेभर सोधेको छ। यहाँनिर क्लिक गरौँ। यहाँनिर क्लिक गरेपछि एउटा यस्तो डायलग बक्स खुल्छ। डायलग बक्सभित्र यहाँनिर स्क्रिन सेभर भन्ने अप्सन देखिराख्नु भएको छ। यो भित्र नन लेखेको छ। अहिले हामीलाई के सोधेको हो त, यहाँभित्र खाली, बबल, मिस्ट्री, फोटो, रिबन, जे अहिले हामीलाई टेक्स्ट सोधेको छ। 3D टेक्स्टमा क्लिक गर्ने। यहाँनिर देखिरहेको छ नि विन्डोज भनेर यसो स्निपिङ भइरहेछ के। अब यहाँ सेटिङमा गएर यो विन्डोज लेखेको ठाउँमा PSC set गर भनेको हो। ओके, PSC set गर्ने, यहाँ ओके गरेर एप्लाई गरिराख्नु पर्दैन। यसको स्क्रिनसट लिएर तपाईँले वर्ड फाइलमा के गर्ने हो त, पेस्ट गरेर राख्ने हो। छिटो गर्न पर्यो नि त है, रन गर्दा त टाइम लाग्छ। यसलाई यसरी सेभ गऱ्यौँ। क्वेसन नम्बर 5 को सोल्युसन पनि भयो। अब हामी कहाँ जाउँ त भन्दा क्वेसन नम्बर 6 को सोल्युसनतिर जान्छौँ। पहिलो कुरा क्वेसन नम्बर 6 ले के सोधेको छ त्यो हेर्छौँ। Okay, so the memory is being used भनेको छ है। तपाईँको कम्प्युटरमा प्रयोग भइरहेको जुन मेमोरी छ त्यो प्रयोग भइरहेको मेमोरीलाई देखाऊ भनेको हो कि। यसलाई कसरी गर्ने, हामी फेरि डेस्कटप बाहिर आउँछौँ। डेस्कटप बाहिर आइसकेपछि सबैभन्दा सजिलो तरिका सिकाउँछु म, धेरै तरिकाहरू छन्। विन्डोज कीलाई प्रेस गर्नुहोस् र यहाँनिर स्टोरेज भनेर सिधै तपाईँले पनि देख्न सक्नुहुन्छ, अथवा स्टोरेज सेटिङभित्र गएर पनि देख्न, यहाँनिर स्टोरेज भनेर टाइप गर्नुहोस्, तपाईँको यहाँनिर देखिनेछ। अब यो कहाँ के के प्रयोग भइरहेको छ यो सबै कुराहरू यहाँ प्रोसेसिङ भइरहेको छ कि, यसलाई वेट गरेर पर्खिने होइन है। स्क्रिनसट लिने हो, हाम्रो काम भनेको प्रोसेस देखाउने हो। ट्याक्क स्क्रिनसट लिएर तपाईँले विन्डोजको फाइललाई ओपन गरेर राख्नुपर्ने हुन्छ हैन। विन्डोजको फाइललाई ओपन गर्ने, क्वेसन नम्बर पेस्ट गर्ने हो कि यहाँ है। यहाँनिर त्यो हामीले प्रयोग भइरहेको मेमोरी यहाँ देखिरहेको छ भनेर चाहिँ देखाउँछ। अब फेरि इन्टर गर्नुहोस्, क्वेसन नम्बर 6 को सोल्युसन भयो। अब क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा के छ त फेरि हेरौँ। Make larger size icon in desktop. डेस्कटपमा आइकनको साइजलाई लार्ज बनाऊ भनेको। अब कसरी बनाउने हेरौँ। डेस्कटपको खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, यहाँ भ्यूमा गएर लार्ज आइकनलाई क्लिक गरेर यहाँ लार्ज आइकन भएको देखाउनु पर्दैन है।
यहाँनिर लार्ज आइकन भएको यो अप्सनलाई तपाईले स्क्रिनसट गरेर राखिदिनुहोस्, भइ त हाल्यो हैन त। स्निपिङ टुललाई खोज्नु, मेरो बन्द भएछ। अनि यसलाई ट्याक्क स्क्रिनसट लिइदिनुहोस्, भइ त हाल्छ है। सरी, ए सरी सरी सरी, यो होइन, यो होइन, मिस्टेक भयो, मेरो अर्को स्क्रिन त्यो भयो है त। यसलाई डिलिट गर्छु म, यसलाई डिलिट गर्छु। यो मलाई चाहिएको होइन, यो अगाडिको देखाइरहेको हो, यो सरी अगाडिको देखाइरहेको छ। मलाई चाहिएको के हो, मलाई चाहिएको के हो? क्वेसनलाई फेरि हेर्नु है, नबिर्स्यौँ, अलिकति च्याक भयो। डेस्कटपमा भएको आइकनलाई लार्ज साइज बनाऊ भनेको है क्वेसनले। क्वेसनलाई ध्यान दिएर सुन्नु होला। डेस्कटपमा जानुहोस्, यहाँ डेस्कटपमा राइट क्लिक गरेपछि लार्ज साइजवालालाई तपाईँले स्क्रिनसट गरेर हो, अलिकति यो चाहिँ के बिग्रिएको भनेपछि नि साथीहरू एकैछिन ल, यो मसँग त्यो अप्सन नभएर अलिकति गाह्रो हुँदो रहेछ क्या। यतिमा तपाईँले प्रिन्ट स्क्रिन गर्नुपर्ने छ क्या, यहाँ गाह्रो भयो नि त मलाई साथीहरू। यसलाई यसरी राख्नुपर्ने छ है त। ओके, क्वेसन नम्बर 7 को सोलुसन मैले तपाईहरुलाई देखाएँ। राइट क्लिक गरेर यसरी राख्नु पर्यो है। अलिकति लाग्यो, सरी। क्वेसन नम्बर 8 मा जाउँ हामी। क्वेसन नम्बर 8 ले के भन्छ त? फेरि क्वेसन हेरौँ। क्वेसन नम्बर 8 ले के भन्छ? Hide unhide desktop icon. डेस्कटपमा भएका आइकनलाई चाहिँ हाइड र अनहाइड गरेर देखाऊ भनेको है। अब यसलाई कसरी गर्ने यहाँ हेरौँ। राइट क्लिक गरौँ, भ्यूमा जाउँ। यहाँनिर तपाईँको के के छ? सो डेस्कटप आइकन भनेको छ। अहिले चाहिँ यहाँनिर गएर क्लिक गर्ने, यसलाई पनि के गर्ने त? प्रिन्ट स्क्रिन गरेर यत्तिकैमा सेभ गरिदिने हो है त। अरू केही गर्नु पर्यो त? केही गर्न परेन। ओके, यहाँ गएर चाहिँ तपाईँ क्वेसन नम्बर 8 को स्क्रिनसट राखिदिनुहोस्। अब तपाईलाई के कुरा लाग्न सक्छ भने यो लार्ज आइकन पनि एउटै स्क्रिन आयो अनि यो सो हाइड गर भने पनि एउटै आयो भन्ने छ। अब एउटै प्रोसेस छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यहाँनिर माउसको कर्सर लगेर पनि राख्न सक्नुहुन्छ है त। यति कुरा भयो। अब यो भइसकेपछि क्वेसन नम्बर 8 को सोलुसन पनि भयो। अब क्वेसन नम्बर 9 को सोलुसनतिर जाउँ हामी। 9 को सोलुसन गर्नुभन्दा पहिला क्वेसन हेरौँ। Arrange desktop icon by item type. कसरी डेस्कटपको आइकनलाई कसरी एरेन्ज गर्ने भन्दा त आइटमको टाइप अनुसार एरेन्ज गर भनेको है क्वेसनले। अब त्यसको लागि हामी कहाँ जान्छौँ? पहिलो कुरा त डेस्कटपमा जान्छौँ। डेस्कटपका यी आइकनहरू छन् नि, यी आइकनहरू यिनलाई चाहिँ आइटमको आधारमा एरेन्ज गर भनेको हुन्छ। कहिले डेस्कटप के अरे डेटको आधारमा एरेन्ज गर भन्ला हैन, त्यसको साइजको आधारमा एरेन्ज गर भन्ला, त्यसको डेट टाइमको आधारमा गर भन्ला। अहिले सोधेको हामीलाई के को हो भन्दा आइटमको यहाँ कतिवटा छ, चारवटा कुरा छ है, याद गर्नुहोस्। डेस्कटपको आइकनलाई कसरी एरेन्ज गर्ने, कसरी सर्ट गर्ने भन्ने क्वेसनले सोध्यो भने नामको आधारमा गर्न सकिन्छ, साइजको आधारमा, आइटमको आधारमा, डेटको आधारमा। अहिले सोधेको हामीलाई के को आइटमको आधारमा हो। सो यसको प्रिन्ट स्क्रिनसट लिनुहोस् र उता लगेर सेभ गरिदिनुहोस्। ओके, जे सोधे पनि यसको प्रोसेस त यही त हो। ओके, क्वेसन नम्बर 9 को सोलुसन पनि यसो आयो। अब क्वेसन नम्बर 10 को सोलुसन है त। क्वेसन नम्बर 10 मा के छ त भन्दा तपाईको show the empty recycle bin. Recycle बिनलाई खाली कसरी गर्न सकिन्छ त्यसलाई देखाऊ भनेको के। जस्तो हामीले कम्प्युटरमा भएका कुनै पनि फाइलहरू, कुनै पनि एप्सहरू, कुनै फोटोहरू, भिडियोहरू डिलिट गर्यौँ भने त्यो कहाँ गएर बस्छ भन्दा रिसाइकल बिनमा गएर बस्छ। अब त्यसलाई पनि खाली गर्नु पर्यो, त्यो खाली गरेको स्क्रिनसट देखाऊ भनेको हो कि। त्यसलाई कसरी गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई सजिलो तरिका देखाउँछु। यहाँभित्र डिलिट भएका फाइलहरू छन् यहाँ हैन। अब यसलाई चाहिँ खाली गरेर देखाउने तरिका भनेको हो। त्यसको लागि रिसाइकल बिनमा राइट क्लिक गर्नुहोस्, इम्प्टी रिसाइकल बिन भन्ने छ, यसको स्क्रिनसट लिएर राखिदिनुहोस् हैन त। त्यसपछि तपाईको काम हुन्छ। अनि यसलाई विन्डोजको फाइलभित्र लगेर सेभ गर्नुहोस्, पेस्ट गर्नुहोस् है। ओके, अब तपाईले के कुरा गर्ने, काम गर्दै सेभ गर्दै गर्नुहोस् है। कन्ट्रोल एस कन्ट्रोल एस गर्ने बानीको विकास गर्नुहोस्। हामीले आज विन्डोजसँग सम्बन्धित विन्डोजका 10वटा सोलुसनहरू, क्वेसनको सोलुसन हेऱ्यौँ। बाँकी 10वटाको फेरि हामी पार्ट 2 लिएर उपस्थित हुनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला र अझै भिडियोमा केही सुधार्नुपर्ने कुराहरू छ भने भन्नुहोला र आशा छ तपाईलाई केही हदसम्म यो भिडियोले पक्कै पनि सहयोग गर्नेछ र त्यो सहयोगको हामीले आशा लिएका छौँ। र तपाईले यति भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र एउटा भिडियोलाई लाइक गर्नुहोला र तपाई यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिएर सहयोग गर्न पनि सक्नुहुनेछ। हामी फेरि अर्को भिडियोमा जोडिनेछौँ। आजलाई भने यति नै। Bye bye, have a good day, all the best.